सिगेल चिया बगानको चारधुरा गाउँमा केन्द्रीय समिति अनि खरसाङ महकुमा समिति DTDPLU को आदेशमा जनचेतना कार्यक्रम सम्पन्न गरियो। सिगेल चिया बगानको चारधुरा गाउँमा केन्द्रीय समिति अनि खरसाङ महकुमा समिति DTDPLU को आदेशमा आज पर्जापट्टा विषयमा जनचेतना कार्यक्रम गरिएको खरसाङ महकुमा समिति DTDPLU प्रचार प्रसार सचिव सन्तोष तामाङले जानकारी दिएका छन्।
अनि आजको सभाको सभा अध्यक्ष महोदय अनि मञ्चमा विराजमान युवा मोर्चा महकुमा समितिका सङ्गठन सचिव असीम थापाज्यू अनि यस क्षेत्रका नारी मोर्चा बुथ कमिटी 2x8का सेक्रेटरी भाउजू, 2x7का सभापति सचिव हुनुहुन्छ उहाँहरूलाई, अनि 7 नम्बरबाट आउनुभएका हाम्रो मनोजज्यू, मिलनज्यू, साथै 5 धुरेबाट आउनुभएका भाउजू हुनुहुन्छ, उहाँलाई पनि सम्बोधनमा राख्दै अनि यस क्षेत्रलाई जहिले पनि दुःख सुखमा अगाडि बढेर हामीलाई साथ दिन्छ। हामीले जे काम गर्दाखेरि पनि हामी पहिला अनुज सरलाई हामीले भनेको हुन्छौँ, त्यसपछि हामी साथीहरू मिलेर जस्तै हाम्रो मिलनजी हुनुहुन्छ, उहाँहरूसँग मिलेर हामी यस क्षेत्रमा धेरैवटा कामहरू सफल गर्ने हामी प्रयासहरू गर्ने गर्छौँ र कतिवटा कामहरू हामीले सफल पनि गरेको छौँ यस क्षेत्रमा आएर। र आजको सभाको मूल विषय चाहिँ हामीले यो पर्जापट्टालाई लिएर राखेको छौँ। यसलाई चाहिँ भन्छ मेरो भूमि मेरो अधिकार, मेरो भूमि मेरो अधिकारको लागि हो। यो चाहिँ हामीले मिटिङ राखेको खास उद्देश्य चाहिँ के थियो भने हिजो पाँच धुरेमा राख्यौँ, पाँच धुरे गाउँमा। पाँच धुरे गाउँमा राख्दाखेरि हामीलाई एकदमै त्यस ठाउँका सम्पूर्ण पाँच धुरे गाउँका हामी मानिसहरूलाई धन्यवाद दिन चाहन्छौँ DTDPLU को तर्फबाट। उहाँहरू पाँच धुरेबाट सबै आउनुभएको थियो र उहाँहरूले बुझ्नुभयो। आज चार धुरे गाउँमा राखेको कारण चाहिँ चार धुरे गाउँकोले बुझोस् भनेर हामीले चार धुरे गाउँमा राखेको। भोलि 7 नम्बरमा राख्छौँ, पर्सि सार्की धुरामा राख्छौँ, नयाँ धुरामा राख्छौँ, कोठी धुरामा राख्छौँ, 8 नम्बरमा राख्छौँ, सुली खोलामा राख्छौँ। हामी विभिन्न ठाउँमा यसरी गाउँ गाउँमा गएर तपाईँहरूलाई यसको जागरुक गराउनु खोजेको, किनकि पर्जापट्टा चाहिँ किन हामीलाई चाहिन्छ भनेर चाहिँ हामीले पर्जापट्टाको लागि चाहिँ हामी तपाईँहरूलाई जागरुक गराउन आएको। अनि मिनिमम वेजेसको लागि जो आज तपाईँहरू 176 रुपियाँमा दिनभरि तपाईँहरू 7:30मा काममा निक्लिनुहुन्छ। अब यो पत्तीको सिजन आएपछि 4 बजी तपाईँहरू टोकरी लिएर घरभित्र पस्नुहुन्छ, तपाईँको रोज खालि 176 रुपियाँ मात्रै छ। के तपाईँहरू चाहनुहुन्न तपाईँहरूको रोज पनि अरूको जस्तै होस्? तपाईँहरू पनि यहाँ कमानमा काममा जाँदाखेरि ढुक्कैले जानु पाओस्। अहिले त कमानमै खाजा लाने सिस्टम निक्लिएको छ। बिहानको खाजा पनि पहिला त घरभित्र जे खाँदा पनि हुन्थ्यो, आज त बाहिर लानुपर्छ, त्यसको लागि राम्रै लानै पर्छ। अन्त 176 रुपियाँ पैसामा 50-60 रुपियाँ त बिहानको खाजै लाँदाखेरि हाम्रो पुगिन्छ। त्यस्तो समय आइसकेको छ। यस्तो बेलामा हामी कहिलेसम्म चाहिँ हामी यसरी टुक्रिएर बस्ने? एउटा कुरो चाहिँ सत्य हो, भगवान्ले मान्छेलाई चाहिँ डेली बिहान जुरुक्क उठ्दाखेरि चाहिँ 24 घन्टाको समय चाहिँ एकाउन्टमा हालिदिएको हुन्छ, हाम्रो एकाउन्टमा 24 घन्टा। आज सुतेर भोलि बिहान टक्क उठेपछि 6 बजी आँखा खोलेपछि 24 घन्टा टाइम हालिदिएको हुन्छ। अब त्यो 24 घन्टा चाहिँ तपाईँहरूले कसरी बिताउनुहुन्छ? कसैले मातेरै बिताउँछ, कसै घरमै बसेर बिताउँछ, कसैले काम गरेर बिताउँछ, कसैले के गर्छ, तर जो जसले जे जे बिताउँछ फल त्यतै पाउँछ कि पाउँदैन? त्यसले गर्दा हामी चाहिँ सङ्गठनमा बिताएर तपाईँहरूलाई जनचेतना गराउन चाहन्छु, ताकि भोलि तपाईँको घर बनियोस्, तपाईँले पाउने सहुलियत पाउँदाखेरि हामीलाई ढुक्क हुन्छ भनेर चाहिँ हामीले यो समयलाई चाहिँ हामी खेरो नफालिकन तपाईँहरूको घर घरमा आएको, गाउँ गाउँमा आएर हामीले तपाईँलाई यो जनचेतनामूलक कार्यक्रम गरिदिएको हो। र पर्जापट्टा चाहिँ किन हामीलाई चाहिन्छ, पर्जापट्टा हामीलाई किन जरुरी छ, पर्जापट्टाको लागि आज किन हामी तपाईँहरूलाई गाउँ गाउँमा हामी यहाँनिर सभाहरू राखिरहेको छौँ भन्दाखेरि चाहिँ पर्जापट्टा आज यहाँनिर चार धुरेमा अहिले दिदीले भन्नुभयो घरको लागि, मेरो घर भयो, आधा कल्चो भयो, 50-50 भयो, भोलि यहाँनिर बिल्डिङ पनि बनिएको छ। सपोज भोलिको दिनमा कुनै पनि सरकारी तोडमा आएर चाहिँ तपाईँको घरमा चाहिँ खोइ तेरो कागजपत्र घरको देखा भन्यो भने चाहिँ के देखाउनुहुन्छ? छ तपाईँहरूको घरमा कागजपत्र? कसैको घरमा छ कागजपत्र? कसैको घरमा पनि छैन नि त। त्यसको लागि चाहिँ मेरो भूमि मेरो अधिकार, हामी बसेको घर, हामी बसेको जमिनको कागजपत्र हामीलाई दिनुपर्छ भनेर हामीले चाहिँ एउटा आवाज उठाएर चाहिँ आज आउनुहुन्छ। छ तपाईँहरूको घरमा कागजपत्र? कसैको घरमा छ कागजपत्र?
कसैको घरमा पनि छैन नि त। त्यसको लागि चाहिँ मेरो भूमि मेरो अधिकार, हामी बसेको घर, हामी बसेको जमिनको कागजपत्र हामीलाई दिनुपर्छ भनेर हामीले चाहिँ एउटा आवाज उठाएर चाहिँ आज हामी तपाईँहरूको घर घरमा आएको। आज यहाँ बिल्डिङ बनियोस् कि महल बनियोस् कि तपाईँको सानो बाँसले बारेको घर होस्, तर तपाईँहरू जिरो हो नि त। तपाईँहरूकोमा त सरकारी हिसाबले हो भने त तपाईँहरूकोमा त कागजपत्र केही नभएको मानिसहरू हो नि त हामी। हाम्रोमा केही पनि छैन कागजपत्र। त्यो कागजपत्रको माग गरेर चाहिँ आज हामी तपाईँहरूलाई सबैलाई एकमुष्ट भएर आउनुहोस्, एकजुट भएर आउनुहोस् भनेर हामीले तपाईँहरूलाई बोलाएको हो, ताकि तपाईँहरू एकजुट भएर आयो भनेदेखिलाई सरकारले हाम्रो आवाज सुन्छ र त्यो पर्जापट्टा दिन्छ। यो पर्जापट्टाको आवाज हामीले उठाएको मात्रै थियौँ। हिजो मात्रै कलकत्तामा बैठक बसेको बेलामा यहाँ पर्जापट्टाको विषयमा कुरा चलाएको हाम्रो जिटिएका अध्यक्ष श्रीमान अनित थापाज्यूले पर्जापट्टाको विषयमा उठाएको उल्लेख यहाँ तपाईँले पेपरमा पनि, आजको पेपरमा पनि लेखिएको छ। भनेपछिदेखिलाई हामी तपाईँहरूलाई जनचेतना गराउँदै, तपाईँहरूलाई जागरुक गराउँदै हिँड्दैछु भने हामीदेखि माथि बस्ने व्यक्तिहरूले जसले चाहिँ राजनीति सरकारसँग गर्नु सक्छ, उनीहरूले गएर सरकारसँग बात मारेर तपाईँ र हाम्रो लागि पर्जापट्टाको लागि उहाँहरू बात मार्दैछ भने आज चाहिँ किन हामी फेरि अलग अलग भएर बस्नु? चारधुरीमा कमसेकम नभनेको पनि अहिले 80वटा घर छ होला मेरो हिसाबमा। तर के 80वटा घरको मानिसहरू यहाँ भेला भएको छ? के पर्जापट्टा चाहिँ यहाँ आउनेलाई मात्रै चाहिएको? आज तपाईँहरूलाई भोलि अब यो मे, जुन, जुलाईदेखि सरकारले, भारत सरकारले अस्तिदेखि भनेको भन्छ, एनपिआर लागू हुन्छ, एनआरसी लगाउँछु। अप्रेल 1देखि नै भन्दैछ, एनआरसी लगाउँछु, एनपिआर सिसिए लगाउँछु भनेर दुनियाँभरको भाषण दिइ हिँड्दैछ। यो लागेरै छोड्छ भन्दैछ। 1971 सालको कागज माग्दैछ तपाईँलाई। 1971 सालको तपाईँकोमा कागज छ तपाईँहरूकोमा? कहाँबाट ल्याउनुहुन्छ त्यति बेला? आज यहाँनिर बिल्डिङ बनाएर मजाले महलमा बस्यो अरे, भोलि तेरो त्यो कागजपत्रै छैन हाम्रो भनेदेखि हामीलाई भोलि त्यहाँबाट तिमीहरू यहाँबाट जानुपर्छ भनेपछिदेखिलाई त्यो घर, त्यो महल, त्यो हाम्रो सानो कुटी, त्यो बाँसले बारेको कुटिया पनि हाम्रो हुँदैन।